श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्पराम। ओम सत्यं शिवं सुन्दरं सुन्दर शान्त विशालं विश्वशिर विश्वगुरु विश्वजननी वन्दे नेपाल मातरम। आदरणीय दर्शक सज्जन महानुभाव, यो रविबार मात्र नभई आज रवि सप्तमी महान उत्सवको समयमा सबैलाई स्वागत छ। रवि सप्तमी महायोग महाव्रत पनि परेको छ भने पुरुषोत्तम महाव्रत आदि त चलिरहेकै छ। यो पुनित अवसरमा पुरुषोत्तम भगवानको खट यात्रा पनि ऐतिहासिक रूपमा निक्लिसकेको छ र यो पुनित पावनी आनन्ददायी समयले रवि सप्तमी महायोगले शुभ होस्, मंगल होस्, कल्याण होस् भन्दै स्वागत गर्दछु। भविष्यफलमा सदाझैँ म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल। जहाँ हुनुहुन्छ सुख होस्, मंगल होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 24 गते आइतबार, तदनुसार जुन 7 तारिक सन् 2026। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 127, कलेर गताब्दा 5127, श्री साके 1947, नेपाल सम्वत 1100, श्री साके 1948, नेपाल सम्वत 1146 चलिरहेको छ अनलागा। एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1448, मैथिल सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 922। सूर्य यतिखेर चलिरहेको अवस्था सूर्यको उत्तरायण, रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु, ज्येष्ठ मास, अधिक ज्येष्ठ कृष्ण पक्षको आज सप्तमी तिथि आइतबार परेकाले रवि सप्तमी योग, रवि सप्तमी महाव्रत। यसै गरी नक्षत्रमा परेको छ शतभिषा नक्षत्र, भोलि बिहानको 5 बजेर 1 मिनटसम्म उपरान्त पूर्व भाद्रपदा नक्षत्र, योगमा वैधृत योग 7 बजेर 6 मिनटसम्म, करणमा भद्रा करण 10:33 बजेसम्म उपरान्त भव करण आनन्दादि योगमा राक्षस योग, चन्द्रमा कुम्भ राशिमा, सूर्योदय 5 बजेर 10 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 56 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यस किसिमले पनि संसार चक्र चलिरहेको छ, संसार घुमिरहेको छ। यतिखेर नेपालमा 8 बजेर 5 मिनट गइरहँदा भारतमा भने 8 बज्नका लागि अझै 10 मिनट बाँकी अथवा नेपालभन्दा 15 मिनट ढिलो समय छ। यसै गरी थाइल्यान्डमा 1 घन्टा 15 मिनट छिटो समय छ, त्यहाँ भनेको यतिखेर 9 बजेर 20 मिनट गइरहेको अवस्था छ। चीनमा र हङकङमा 2 घन्टा 15 मिनट छिटो छ, 10 बजेर 20-21 मिनट गइरहेको अवस्था छ यतिखेर। भनेदेखि जापान कोरियामा 3 घन्टा 15 मिनट छिटो छ, त्यहाँ यतिखेर 11 बजेर 21 मिनट गइरहेको अवस्था छ। उसै गरी अस्ट्रेलियामा हेर्ने हो भने 4 घन्टा 45 मिनटदेखि 5 घन्टा 45 मिनटसम्मको फरक भएकाले त्यहाँ पनि यतिखेर लगभग 11-12 बजेको अवस्था, दिउँसोको मध्याह्न मध्य घाम टन्टलापुर लागिरहेको अवस्था छ। भारतमा 15 मिनट ढिलो छ भने अब कतार अथवा साउदी अरबका देशहरूमा 3 घन्टा 45 मिनट ढिलो भएकाले त्यतातिर अहिले 2 बजेर 35 मिनट गइरहेको अवस्था छ रातिको। उसै गरी हेर्ने हो भने युरोपका देशहरूमा युके, इङ्ल्यान्ड, युरोप अब का देशहरूमा हेर्ने हो भने 4 घन्टा 45 मिनटदेखि 5 घन्टा 6 घन्टा 45 मिनटसम्मको ढिलो समय छ। त्यतातिर अहिले हेर्ने हो भने कतै मध्यराति, कतै उज्यालो हुनलाई त्यस्तै 3 बजिरहेको, 4 बजिरहेको, 5 बजेको अवस्था, यस्ता अवस्थाहरू युरोपमा छन् भने अमेरिकामा 12 घन्टा 45 मिनट ढिलो समय छ र अमेरिकामा 12 घन्टा 45 मिनट ढिलो समय हुँदा न्युयोर्क नाम गरेको सहरमा अहिले त्यहाँ रातिको 8 बजेर लगभग 8 बज्न 15 मिनट बाँकी छ। यसै गरी आडक सहरमा हेर्दाखेरि 12 घन्टा 45 मिनट ढिलो समय भएकाले यतिखेर अमेरिकाको आडक नाम गरेको सहरमा न्युयोर्कबाट 3 घन्टा 45 मिनट ढिलो स्थान पनि छ। त्यहाँ त झन् अझै हेर्ने हो भने अब के छ त भनेदेखि उस्तै समयहरू हैन, उता साँझ पर्न आँटेको समय छ उता चाहिँ। अब यस्तो किसिमले संसार चक्र हेर्नुहोस् त, यही अवस्थामा आज त्यही भएर जन्ममिति, जन्म समय र जन्मस्थान चाहिने आधार त्यही हो। कुन ठाउँमा जन्मेको, कति बजे जन्मेको, कहाँ जन्मेको भन्ने कुराले फरक पार्ने हो। हेर्नुहोस् न अहिले यतिखेरको समयमा हाम्रो संसारभरिमा र नेपालमा पनि फरक हुन्छ समय। आदरणीय दर्शक सज्जन महानुभाव, समय फरक हुन्छ। जस्तो नेपालको ताप्लेजुङमा जन्मिने अहिले यतिखेरको बच्चा र उता नेपालगञ्जमा जन्मिने बच्चाको थोरै समयमा अब कुण्डलीहरूमा चाहिँ फरक पर्छ। जम्ल्या बच्चाहरू पनि 1 मिनट 2 मिनटमा जन्मिनेहरूको लागि त्यहाँ चाहिँ षष्ठ्यांश कुण्डलीहरू हैन, होरा कुण्डलीहरू, नवमांश कुण्डलीहरू सबैलाई हेर्दाखेरि अनि उसको जीवन कहानी फरक हुने कारण त्यही हो। त्यही भएर यो मानिसको जीवन भनेको चाहिँ फेरि अर्कोको कारणले जन्मिएको होइन, आफ्नै कर्मले जन्मिएको हो, पूर्वजन्मको कर्मले जन्मिएको हो। 84 लाख जुनीहरू पार गरेर आउने हो। त्यसैले आजको तिथि, बार, नक्षत्र, योग, करण, पञ्चाङ्ग सँगसँगै हामी जन्मिँदा पनि यस्तो पञ्चाङ्ग दिने पछि छ होइन। जुनसुकै बेला जन्मियौँ, राति जन्मियौँ, दिउँसो जन्मियौँ, बिहान जन्मियौँ, बेलुका जन्मियौँ अथवा जहाँ जन्मियौँ, जुनसुकै ठाउँमा जन्मियौँ, त्यो समय हुन्छ, तिथि हुन्छ, बार कुन तिथि हो, कुन बार हो, कुन नक्षत्र हो, कुन योगमा जन्मियो, कुन पक्षमा जन्मियो, कुन पर्व परेको छ, कस्तो दशा ग्रहहरू छन्, ती सबै कुराले प्रभाव पारिरहेको हुन्छ। त्यसो हुँदा आज पनि हामी पञ्चाङ्गको यो फल सुन्नाले गङ्गा स्नान फलम लभेत, नुहाउँदा जसरी बाहिरको शरीर चङ्गा स्फूर्त सफा हुन्छ गङ्गामा नुहाउँदा, तीर्थहरूमा नुहाउँदा, त्यस्तै यो पञ्चाङ्गको फल सुन्नाले मन प्रफुल्ल हुन्छ। अब भने सुरु गरौँ आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेलालाई हेर्दा एउटा सौभाग्यदायी दिन हो आज। त्यो पनि 3 वर्षमा आउने रवि सप्तमी महाव्रत परेको छ, रवि सप्तमी महायोग पनि परेको छ। 3 वर्षमा एकपटक आज आएको छ। यो फेरि आउँछ आउँदैन, फेरि अर्को पुरुषोत्तम मास, मलमास, अधिक मासमा फेरि रवि सप्तमी पर्छ कि पर्दैन त्यो टुङ्गो छैन। तर अहिले आज परेको छ। अहिले परेको हुनाले आज हामीले साधना गरौँ, व्रत बसौँ, ध्यान गरौँ। ओम आ कृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतमर्त्यञ्च हिरण्येन सवितारथेन देवो ज्याति भुवनानि पश्यन्। ओम जपा कुसुम संकासं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम्। ओम घृणी सूर्याय नमः। ओम सुम सूर्याय नमः। यस प्रकारले वन्दना गर्यो भने नभए पनि सूर्यप्रति फर्केर एक लोटा जल अर्घ दान मात्र गर्नाले पनि शुभ फल मिल्दछ। आज त्यस्तो समय छ र राहुकाल अपराह्नको 4:15 देखि 6 बजेर लगभग 45 मिनटसम्म राहुकाल रहन्छ। यसै गरी शुभ बेलाहरूमा रवि, शुक्र, बुध, सोमको होरा परेकाले, सूर्यको होराबाट सूर्योदय भएकाले आजको समय लगभग राम्रो बिहानको समय छ। अपराह्न पनि ठिक छ। अपराह्नको 4 बजेर त्यो समयदेखि उता चाहिँ अलिकति सामान्य समयहरू राहुकालका समयहरू छन् भन्ने जानकारी गराउँदै अब पालो चाड पर्व विशेष। नमस्कार दर्शक महानुभाव, व्रतेन दीक्षमाप्नोति दीक्षमाप्नोति दक्षिणाम, दक्षिणाम श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते। तपाई जति साधना गर्नुभयो त्यति नै व्रतेन दीक्षमाप्नोति, तपाई आफू जान्ने ज्ञानी हुनुहुन्छ। जति साधना गर्नुभयो, जति ध्यान गर्नुभयो, जति मौन बस्नुभयो, व्रतेन दीक्षमाप्नोति दीक्षमाप्नोति दक्षिण, जति आँखा चिम्लिनुभयो, जति ध्यान गर्नुभयो, त्यति ज्ञानको वृद्धि भएर जान्छ। दीक्षमाप्नोति दक्षिणा भने तपाईमा त्यो ध्यानको एउटा चिन्तन पुरा भएपछि के हुन्छ त भनेदेखि यो शास्त्रीय वचन बताउँदैछु। व्रतेन दीक्षमाप्नोति दीक्षमाप्नोति दक्षिणाम, दक्षिणाम श्रद्धामा आपनोति श्रद्धया सत्यमाप्यते। अब तपाईँको के हुन्छ त? व्रतको अथवा साधनाको जुन एउटा तपाईँको अनवरत अभ्यासको कारणले तपाईँ योग्य हुनुहुन्छ। महाविश्वविद्यालयमा अध्ययन गर्दैमा योग्य हुने होइन, हजारौँ विषयको बाट विद्यावारिधि गर्दैमा पूर्ण हुने होइन। होला कुनै विषयको ज्ञाता होला, तर संसारमा सबभन्दा अद्भुत शक्ति विश्वको सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरवे नमो नमः। त्यो अखण्ड महागुरुले संसार चलाइरहनु भएको छ, उहाँले सबै थोक दिनुभएको छ। हामीले चाहेर मात्रै होइन, उहाँले चाहेर मात्र यो पुरा हुन्छ। त्यो साधना व्रतेन दीक्षामा आफ्नोति। त्यसो त सिप सिकेकाहरूले संसार हल्लाएका छन्, एउटा तस्बिर बनाएर संसारमा अरबौँ रुपियाँ कमाएको छ नि त। त्यो तस्बिर त्यस्तो बन्छ कि उसको साधनाले भन्यो नि त। साधना भन्दा ठुलो केही छैन। व्रतेन दीक्षामा आफ्नोति, त्यही भएर साधना। व्रत भनेको एकाग्रता, व्रत भनेको त्याग, व्रत भनेको चाहिँ आफ्नो मोटिभेसन, व्रत भनेको के भन्नु? अब चाहिँ जुन चाहिँ भगवानसँग सम्बन्ध, जुन विश्व ब्रह्माण्डको ज्ञानसँग चेतनासँग अभ्यास, त्यसपछि अनि दीक्षा ऊ योग्य हुन्छ। दीक्षामा आफ्नै दक्षिणाम, अनि त्यसपछि चाहिँ उसको आर्थिक उन्नति गर्न अथवा केही कमाउँछु भन्न नाम काम प्राप्ति हुन्छ। अनि मात्रै दक्षिणाम श्रद्धामा आप्यते। त्यसपछि दक्षिणापछि श्रद्धाको भाव हैन बिस्तारै बढ्दै जान्छ। अनि श्रद्धया सत्यमा आप्यते, कस्तो श्रद्धा छ भन्ने कुराले अनि उसको सत्यको बाटो पत्ता लाग्छ। हेर्नुहोस्, एउटै श्लोकमा व्याख्या गरे हो भने 7 दिन 7 रात एउटै श्लोकमा व्याख्या गर्न सक्ने संस्कृतका महान श्लोकहरू हुन्छन्। झन् वेदका मन्त्र त जीवनभरिलाई एउटै श्लोकले पुग्छ। अब हेर्नुहोस्, सबभन्दा पहिलो मन्त्र ऋग्वेदको ओम अग्निमीडे पुरोहितम। अब यो एउटा अग्निमीडे पुरोहितमको व्याख्या गरौँ भने अग्निमीडे पुरोहितम, संसारमा जताततै अग्निरूपी तत्त्व छ भनेको छ। अब कहाँ छ त? पानीभित्र आगो छ भनेको थियो, बिजुली निक्लियो। हावाभित्र आगो छ भनेको थियो, बिजुलीको वायुयान निक्लियो। वायु आकाशमा डाँडामा पङ्खा घुमाइरह्यो भने त्यहाँबाट बिजुली निक्लेर आगो बल्दो रहेछ भनेपछि त्यो वेदमा पहिलो मन्त्र नै त्यही थियो। ल हेर्नुहोस्, अहिले विज्ञान छक्क परेर ओहो भनेर त्यो एउटा मन्त्रको एउटा अर्ध श्लोक आदि श्लोकमा पनि अल्मलिराख्नु परेको छ। त्यसो हुनाले गर्दाखेरि अब हाम्रो चाडै चाड पर्वै पर्व किन गरिने त? हाम्रा चाडहरू के हुन् त? हाम्रा पर्वहरू के हुन्? हाम्रा जात्राहरू के हुन्? हाम्रा मेलाहरू के हुन्? हाम्रो सङ्गीत के हो? हाम्रो प्रकृतिमा भएको हाम्रो हिमाल भनेको के हो? त्यसको पूजा गर्ने विधिहरू छन्। त्यसमध्ये अहिले चाहिँ हामी के छौँ त भने पुरुषोत्तम मासमा छौँ, पुरुषोत्तम महिनामा छौँ र पुरुषोत्तम महिनाको व्रत भइरहेको छ ठाउँ ठाउँमा। काहीँ मत्स्यनारायणको मेला छ भने काहीँ चाहिँ पुरुषोत्तमका दिव्य मेलाहरू र लीलाहरू भइरहेका छन्। र पुरुषोत्तम खट यात्रा पनि इतिहासमा पहिलोपटक पुरुषोत्तम भगवानको खट यात्रा इटहरी राधाकृष्ण शिव मन्दिर पछाडि रहेको धर्म संस्कृति सन्देश ज्योतिष वास्तु धर्म संस्कृति अनुसन्धानको जुन चाहिँ कक्षबाट चाहिँ निकालिएको छ र त्यस पूर्ण रूपमा परिक्रमा नगर परिक्रमा गरी विशेष साधना र पूजन भइरहेको छ। त्यसो हुनाले गर्दा अब पुरुषोत्तम भगवानको दिव्य यात्रा हैन, खट यात्रा, पूजा वन्दना, आफ्ना आफ्ना कर्महरू ठाउँ ठाउँमा भइरहेका छन्। त्यसमा विधि छ। अब व्रतको विधि आज हिजो 20 र आज 21औँ अनि आज 22औँ दिन पुगिसकेको छ। अब जम्मा 8 दिन 9 दिन मात्र बाँकी छ पुरुषोत्तम मासको व्रत। मालपुवा बनाएर अन्तिममा दान गर्ने। अब त्यसरी भुइँमा कसरी व्रत बस्ने, अखण्ड दीप बालेर बस्ने कि व्रत हैन, अब फलाहार मात्रै खाएर बस्ने कि घिर्त पानम दुग्ध पानम, दुध मात्रै पान गरेर घिउ मात्रै पान गरेर बस्ने कि नराम्रा चिजहरू खान नहुने। दुष्ट वाक्यम दुष्ट भावदुष्टम कार्यदुष्टम सर्वदुष्टम चत्यजेत। भावना पनि दुष्ट हुनु भएन। भित्रबाट व्रत बस्ने, व्रत देखाउनलाई व्रत बसेर केही हुनेवाला छैन। बाहिर देखाउनलाई चन्दन मात्रै लगाएर, धोती मात्रै लगाएर, माला मात्रै भिरेर, अर्काको कुरा काटेर व्रत बस्नु हुँदैन। शास्त्रमा हेर्नुहोस्, पुरुषोत्तम मासको यदि व्रत मात्रै होइन, रवि सप्तमी व्रत बस्ने हो कि होइन, तपाईँले पूजा गर्ने हो कि ध्यान गर्ने हो कि व्रत गर्ने हो कि, अर्काको चाहिँ निन्दा गरेर व्रत पूर्ण हुँदैन। दुष्ट वाक्यम परनिन्दाम परान्नम सुतकान्नम सर्वम त्यजेत, परान्नम भनेको अर्काको अन्न पनि खानु भएन व्रत बस्दा, भनेको आफ्नो श्रम बिनाको अन्न खानु भएन। कस्तो नियम छ व्रतको। अब तपाईँ हामी व्रत बस्ने, व्रत भनेको के हो र यसै बस्ने खेलाइची भनिराखेका हुन्छौँ, होइन। नियमपूर्वक बस्नुपर्छ। एक दिन बस्दा राम्रो हुन्छ, बरु 7 दिन बस्दा राम्रो हुन्छ, सक्दाखेरि सक्दा महिने दिन बस्दा राम्रो हुन्छ, तर विधिपूर्वक बस्नु पर्यो। नराम्रा अमिषान्नम, नराम्रा अमिष अभिष्यान्नम भोजयत, अभिष्यान्नम हवन गर्दाखेरिको प्रयोग गरिने अन्न, धान भयो, जौ भयो, गहुँ भयो, मकै भयो, यस्ता अन्नहरू मात्रै खानु पर्यो। अरू कुअन्नहरूको ग्रहण गर्नु भएन, दुष्ट वाक्य बोल्नु भएन, दुष्ट चित्त हुनु भएन। कति कुरा छ, कति राम्रा कुराहरू छन् नि त। त्यो त सभ्यता सिकाउन, मानिसलाई पक्का बनाउनलाई व्रतले त व्रतेन दीक्षमा आफ्नो दियो पुरा बनाउने हो। त्यही हो हाम्रो चाडको महत्त्व, त्यही हो हाम्रो व्रतको महत्त्व। व्रत बसेको छ, जे पनि भनेको छ, जे पनि बोलेको छ, परनिन्दाम मनले पनि, वचनले पनि र कर्मले पनि परम नचिन्तयत, अर्काले के गर्दैछ सोच्नु आवश्यक छैन। तिमी चाहिँ राम्रो बन न, आफू भलो त जगत भलो, व्रतको अर्थै त्यही हो। त्यसो हुनाले आज तपाईँ यो पुरुषोत्तम मासको दिव्य कथा त्यसरी चाहिँ आज 22औं अध्यायमा वाल्मीकि ऋषिले दृढधन्व नाम गरेका ऋषिलाई बताइरहनु भएको छ। त्यसो हुनाले अब त्यस्तै गरिकन हाम्रो पर्वहरू अरू 3 वर्षमा आउने एकपटक आउने परमा एकादशी 28 गते बिहिबार पर्दै गरेको अवस्था छ। 25 गते सोमबार अष्टमी व्रत र गोरखकाली पूजा। 25 गते सोमबार 3 वर्षमा आउने अष्टमी व्रत पर्दैछ भोलिका दिन। त्यसै गरी 29 गते शुक्रबार 3 वर्षमा एकपटक लक्ष्मी प्रदोष व्रत पर्दैछ। त्यसै गरी 30 गते शनिबार अनलाचरे पूजा शनिबार, 31 गते आइतबार दर्श श्राद्ध र 1 गते सोमबार सोमबारे औँसी सोमवती अमावस्या र पुरुषोत्तम मास व्रत समाप्ति यस्तो रहेको छ। त्यसो हुनाले मत्स्यनारायण मेला पनि सकिन्छ, पुरुषोत्तम मास पनि सकिन्छ, अधिक मास पनि सकिन्छ, मलमास पनि सकिन्छ र पुरुषोत्तम भगवानको दिव्य चिन्तन आफ्नो मनमा जीवनमा ल्याउने हो भने यसरी व्रत बस्नुपर्छ भन्ने सम्मका कथाहरू छन् आज। र यो चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलै मेला भएको अनेकौँ जात जाति भाषाभाषीको संस्कृति भएको यो देश, जहाँ जे भए पनि व्रत बस्ने नियम चाहिँ सबैको एउटै हो। व्रत बस्दा सबैले पूर्ण शुद्ध भएर बिहान स्नानको विधि छ, स्नान कसरी गर्ने, ब्रह्म मुहुर्तमा उठ्ने हैन, प्रातः सन्ध्या, मध्याह्न सन्ध्या, सायं सन्ध्या भनेको के हो, त्यसको अवलम्बन गरेर व्रत बसे मात्रै पुरा हुन्छ। जीवनको साँच्चै आनन्द र आफूभित्र भगवत चिन्तनको प्राप्ति हुन्छ। होइन भने देखाउनका लागि बसिएको व्रत, देखाउनका लागि गरिएको ध्यान, देखाउनका लागि गरिएको कर्म केही पनि हुँदैन। देखाउनका लागि अर्काका लागि पढिदिएको विद्या पनि काम लाग्दैन। त्यसैले अवश्य पनि हृदयदेखि नै प्रफुल्ल भएर भगवानको चिन्तन गर्ने समय हो यो। असार 1 गतेसम्मको यो 3 वर्षमा एकपटक मात्रै आउने साधनामा कति सकिन्छ, एक दिन सकिन्छ कि आधी दिन सकिन्छ कि 1 घन्टा मात्रै सकिन्छ कि, तर शुद्ध पूर्ण भक्त पूर्ण भक्तिपूर्णले कर्म गरौँ। शुभ होस्, मङ्गल होस् जीवन भन्ने कामना व्यक्त गर्दै अब पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव। अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। विश्व ब्रह्माण्ड आफ्नै किसिमले घुमाइरहनु भएको कसले त? सूक्ष्म तत्त्वले। अचिन्त्य व्यक्त रूपाय, सोच्दा सानो तर संसार सबै उहाँकै हो। यसरी घुमाइरहनु भएको छ र अनन्त अनन्त कोटि ब्रह्माण्ड छन्, ती सबैलाई चराचर यावत कति जलहरूमा बसेका जन्तु होलान्, कति चाहिँ हैन ग्रहहरू होलान्, कति उपग्रहहरू होलान्, कति ताराहरू होलान्, कति नक्षत्रहरू होलान्, हैन कति के के छन् होला वर्तमान संसारमा, मानिस कस्ता कस्ता होलान्, कुन कुन ठाउँमा होलान्, जीवजन्तु के के होलान्, संसारको सबैलाई घुमाउने विश्व ब्रह्माण्डका मालिक नै उहाँ हो। उहाँप्रति नमन गरौँ। र भनिएको छ ग्रहको कारणले नै सबै थोक हुन्छ। ग्रह भन्नु नै समय घुम्नु हो, ग्रह घुम्नु भनेको आयु घुम्नु हो। यो धरतीबाट बिदा हुने समय चाहिँ धरतीमा बस्ने समय छोटिनु हो।
हामी उमेर बढो भन्छौँ, तर होइन, आयु घट्नु हो। आज पनि ग्रहहरू घुम्दै जाँदा हाम्रो आयु घटिरहेको छ। हाम्रो पल पलमा, सेकेन्ड सेकेन्डमा, निमेष निमेषमा हाम्रो आयु घटिरहेको छ। र त्यसैले अहिले ग्रहको घुमाइ हेर्दा हाम्रो आकाशमाथि सूर्य ग्रहको भ्रमण अहिले वृष राशिमा भ्रमण भइरहेको छ। चन्द्रमाको भ्रमण अहिले कुम्भ राशिमा राहुसँग भ्रमण भइरहेको छ। मङ्गल ग्रहको भ्रमण मेष राशिमा भइरहेको छ। राहु ग्रहको भ्रमण यतिखेर चन्द्रमासँग भएकाले ग्रहण योग छ र यो आज 25 गते सम्ममा धेरै, यो 26 गतेसम्ममा धेरै बाधाहरू आउँदैछन् र आउनेछन् विश्वमा। भविष्यवाणी भइसकेको छ, हामीले गरिसकेका छौँ, मासिक भविष्य फलमा नै सबै कुरा बताइसकेका छौँ र अब आज पनि बताउँदैछौँ, ताकि यो असार महिनाको 26 गतेसम्ममा भगवानको कल्की अवतार हुनुपर्ने भएकाले मानिस मानिसमा द्वन्द्व विवाद 5000 वर्ष कलियुग बितेपछि त्यो समस्या सुरु भएको हो। अहिले 127 वर्ष भयो कलियुगको महाप्रभाव सुरु हुन थालेको। त्यसैले महाकल्की अवतार भगवानले यो धरतीमा अवतार लिनुहुनेछ अब, तर उहाँ सूक्ष्म रूपमा सम्बल नाम गरेको ठाउँमा हैन उहाँको अवतार हुनेछ। कहिले त भन्दाखेरि जुन दिन सूर्य, चन्द्रमा र बृहस्पति कर्कट राशिमा तिष्य नक्षत्रमा पुग्छन् त्यो दिन चाहिँ कहिले छ भने असार महिनाको 26 गते का दिन चाहिँ त्यो समय आउँछ। अब कहाँ भगवानले कसरी लिनुहुन्छ त्यो अदृश्य हुन्छ भनेर भविष्य पुराणमा पनि बताइएको छ, भविष्य मालिका नाम गरेको ग्रन्थमा बताइएको छ, विष्णु पुराणमा बताइएको छ, ज्योतिषका ग्रन्थहरूमा पनि कलियुगको शुभारम्भको बारेमा, ग्रहयोगको बारेमा बताइएको छ। सूर्य, चन्द्रमा र बृहस्पति कर्कट राशिमा तिष्य नक्षत्रमा पनि कर्कट राशिमा मात्रै भएर भएन, तिष्य नक्षत्रमा पनि प्रवेश भएका दिन चाहिँ अनि कलियुगमा कल्की अवतार हुनुहुनेछ भनेर बताइएको छ। त्यस्तो समय पनि आउँदैछ। अब अर्को के छ, ग्रहको घुमाइमा हेर्दा भने अहिले ग्रहण योग छ चन्द्रमा र राहुको। अब यो ग्रहण योगले गर्दा यतिखेर समस्या, बाधा, अवरोध आइरहेको छ संसारभरि। मानिसका मनमा, बुद्धिमा, विचारमा, विवेकमा एकैछिनमा रिस उठ्ने, द्वन्द्व हुने, झगडा हुने। हेर्नुहोस्, पार्टी पार्टीको बिचमा द्वन्द्व, घर घरमा द्वन्द्व, पति पत्नीको चाहिँ काटामार, त्यसै गरी देश विदेशमा अनेक किसिमका चाहिँ समूहहरू बनाउने अनि गठन गरेर चाहिँ एकैचोटि चाहिँ अब व्यक्तिको पदहरू, अब जस्तै पदहरू पाएको पदलाई चाहिँ के गर्ने त भने एउटाले पदमा त्यही कुर्सी हो नि त, पदमा प्रधानमन्त्रीको पद भनेको त्यही हो, राष्ट्रपतिको पद, राजाको पद अथवा कुनै मन्त्रीको पद, अब त्यही पदको कुर्सी नै फ्याँकिदिने, जलाइदिने, कहाँ बस्ने होला फेरि, खर्च त आफ्नै छ, त्यो बुद्धि विवेकै नहुने, ग्रहण लागे जस्तो के, अँध्यारो भए जस्तो, बुद्धिमा अँध्यारो। विश्वमा अहिले त्यो समस्या आउँछ, कलियुगको प्रभावमा लेखिएको छ शास्त्रमा, हेर्दै जानु अझै समस्याहरू आउनेछन्। 89 सालसम्ममा, अहिले 83 साल भयो, 84, 85, 86, 87, 88, 89, यो चाहिँ 7 वर्षको अन्तरालमा धेरै समस्या विकराल हुँदै जानेछ। त्यसैले संयम हुने, भगवानको भक्ति गर्ने। अब राहुको भ्रमण कुम्भ राशिमा, बृहस्पतिको भ्रमण अहिलेलाई भइरहेको छ कर्कट राशिमा, त्यसै गरी शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण अहिले बुधको भ्रमण शुक्रसँग मिथुन राशिमा भइरहेको छ भने भरे 3:16 जाँदा शुक्रले पनि बृहस्पतिसँग कर्कट राशिमा भ्रमण गर्ने समय छ अनि केतुको भ्रमण सिंह राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले विश्व ब्रह्माण्ड चलिरहेको छ। ग्रहको घुमाइले जे भए पनि शुभ होस् भन्दै अब पालो भइसकेको छ साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक महानुभाव, यो साता 12वटा राशिलाई कस्तो होला त भन्ने बारेमा जानकारी लिएर आइसकेका छौँ। मेष राशिका लागि यो साता फलदायी छ। आम्दानी, विद्या र विशेष समयमा सहभागिता हुन पाउने, आत्मबलको वृद्धि हुने, आत्मज्ञानको वृद्धि हुने समय छ। सदुपयोग गरेर अघि बढ्नुहोला। वृष राशि हुनेहरूका लागि यो साता राम्रै देखिन्छ। कर्मस्थान, आम्दानी स्थान, विद्यास्थानमा राम्रो योजना बन्नेछ। विद्या, बुद्धि, नयाँ कार्ययोजना, कुनै किसिमका कार्यहरू राम्ररी बन्नेछन्, आम्दानी बन्नेछ। मिथुन राशि हुनेहरूका लागि धनस्थानमा, कर्मस्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमणले लगभग लगभग भाग्य वृद्धि हुने, भाग्यस्थान पनि 2 दिनसम्म अब राम्रा दिनहरू बन्नेछन्। साताको उत्तरार्ध पनि कर्म र आम्दानीका लागि सहयोगी बन्नेछ।
कर्कट राशि हुनेहरूका लागि यो साता फलदायी छ। कर्कट राशि हुनेहरूले साताको उत्तरार्धमा चाहिँ राम्रा दिनहरू आउनेछन्। पूर्वार्धका दुई दिन मध्यम मात्र रहनेछ। सिंह राशि हुनेहरूका लागि यो साता फलदायी छ। सिंह राशि हुनेहरूले धेरै ठुला योजना नबनाए पनि उत्तरार्धमा भाग्यले आफै साथ दिनेछ। कन्या राशि हुनेहरूका लागि यो साता राम्रो नै देखिन्छ। कन्या राशि हुनेहरूका लागि व्यवहारिक सुखको समय छैन। साना साना द्वन्द्व विवाद झगडाहरू आउनेछन्, त्यसैले संयम भएर भगवत चिन्तनमा लाग्नु राम्रो छ। तुला राशि हुनेहरूका लागि यो साता फलदायी छ। आम्दानी स्थानमा, पराक्रम स्थानमा ग्रहको भ्रमण छ। कला कौशलता, शिक्षा, मनोरञ्जन, साहित्यको विषयमा अझै बढोत्तरी भएर जानेछ। वृश्चिक राशि हुनेहरूका लागि यो साता सामान्य देखिन्छ। वृश्चिक राशि हुनेहरूले यो सातामा लगभग आफन्त परिवारको भेटघाट हुने, पराक्रमका योजनाहरू बनाउने र कुनै नयाँ विषयहरूमा लाग्न पाउने समय छ। धनुराशि हुनेहरूका लागि यो सातामा मित्रको र परिवारको साथ प्राप्ति हुनुका साथै पराक्रमको वृद्धि हुनेछ। मकर राशि हुनेहरूका लागि यो सातामा धनस्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, मित्रको साथ सहयोग र पारिवारिक जमघट र विशेष उत्सवहरू हुनेछन्। कुम्भ राशि हुनेहरूका लागि यो सातामा राम्रा योजना बन्नेछन्। व्यावहारिक सुख प्राप्ति हुनेछ। धनधान्यको वृद्धि, लगानीको वृद्धि र मित्रसँगको भेटघाट र मित्रको सहयोग मिल्नेछ। मीन राशि हुनेहरूका लागि यो सातामा लगभग लगभग सफलता थपिएर जानेछ। लगभग विद्याको, विवेकको, बुद्धिको प्रयोग हुनेछ। धन सम्पत्ति र आर्थिक उन्नतिको पनि समय छ। सम्पूर्ण 12वटा राशिलाई यो साता कस्तो छ भन्ने बारेमा पनि हामीले साप्ताहिक राशिफल पनि यहाँहरूका सामु राखिसकेका छौँ। अब भने पालो सिधै भइसकेको छ ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक सज्जन महानुभाव, तपाईहरू जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूले हामीलाई तत्काल अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। है 025 588 299 यो नम्बर खुल्ला भइसकेको छ। अब ग्रहको खेलले के के हुन्छ, कस्तो हुन्छ भन्ने कुरामा कसैले बताएर पनि सक्दैन। ज्योतिष शास्त्रमा ज्योतिषका विज्ञाताहरूले पनि कलियुगमा साधनाको कमीले चाहिँ के हुन्छ त, वाक्य शुद्धिमा कमी हुन्छ। त्यसैले वाक सिद्धि पुर्याउनका लागि साधना गर्नुपर्छ। कहाँ लेखिएको छ भने ब्रह्म संहितामा त्यो कुरा लेखिएको छ, नारद संहितामा पनि त्यो कुरा लेखिएको छ। त्यसो हुनाले आफ्नो ज्योतिष जिज्ञासा राख्न 025 588 299 मा सम्पर्क गर्नुहोस्। पहिलो कलर आउनु भएको छ। नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुर उत्तर
जन्ममिति बताइदिनुहोस्।
बुहारीको।
हजुर, जन्ममिति
2043 साल।
हजुर हजुर,
2043 साल
कुन?
असोज 3 गते
43 साल असोज 3 गते, समय
बिहानको 10 बजे
बिहान 10 बजे। कहाँ जन्मिनुभयो होला?
भोजपुरमा।
के विषयमा सोध्नुहुन्छ यहाँले?
उसको भविष्य कस्तो छ, के हुँदैछ?
हुन्छ है त, हेर्दै गर्नुहोस् टेलिभिजनमा। अहिले हामीसँग उत्तम श्रेष्ठ हुनुहुन्थ्यो ललितपुर लेलेबाट। उहाँले आफ्नो बुहारीको बारेमा सोध्नु भएको छ। 43 साल असोज महिनाको 3 गते बिहानको 10 बजे भोजपुरमा जन्म भएको हो भनेर सोध्नु भएको छ। त्यहाँले दिएको विवरण अनुसार राशि मीन पर्छ, उहाँको नक्षत्र उत्तर भाद्रपदा र नाम यबाट सुरु छ। अब हेर्ने हो भने त उहाँको मीन राशिको मालिक बृहस्पति हैन, लग्नमा बस्नुभएको लग्नको मालिक शुक्र, शुक्र स्वयं लग्नमा नै विराजमान हुनुभएको छ। हेर्नुहोस्, अब उहाँको जीवन कुण्डली हेर्ने हो भने त एउटा निकै ठुलो व्यक्तित्वको जस्तो जीवनी हुनेवाला छ। तर चन्द्रमा र राहुको ग्रहण योग परेकाले कार्यमा ढिला सुस्ती हुने भयो। कहाँ त्यो पनि छैटौँ स्थानमा गएर चन्द्रमा र राहुको युति भयो। चन्द्रमा र राहु छैटौँमा गएर बसेको र युति हुनु नै ग्रहण योग भइगयो। ग्रहण भएपछि अब जति सोचो जति गर्यो कामहरू ढिला हुने, समस्या हुने, बाधा हुने हैन, विवाहका विषयमा, घरका विषयमा, देश विदेशका यात्रामा, परिवार पारिवारिक कलह हुने, साना साना दुविधा हुने, यस्तो पनि हुने समय आउँछ उहाँको जीवनमा। र अर्को उहाँको कुण्डलीमा चाहिँ अर्धचन्द्र महायोग चाहिँ एउटा परेको छ। फेरि ग्रहण योग परे पनि अर्धचन्द्र महायोगको फल चाहिँ उहाँले पाउनुहुन्छ र लग्नमा शुक्र विराजमान भएर स्वगृही भएर विराजमान हुनुभयो। त्यसले गर्दा उहाँको शारीरिक स्फूर्ति, कुनै नयाँ योजना, कुनै नयाँ कर्म जे सोच्नुहुन्छ उहाँलाई श्रृङ्गार, वाकपटुता, नयाँ विषय राम्रो भएर जाने पनि देखिन्छ।
अब रह्यो उहाँको दशा अहिले कस्तो छ त र जन्मिँदाको समयमा अरू दोष केही छ त? आश्विन कृष्ण प्रतिपदा, अब 16 श्राद्धमा जन्मिनु भयो, पितृदोष पनि सामान्य लाग्यो उहाँलाई, थोरै पितृदोष सामान्य ढङ्गले, र अर्को के भने ग्रहणयोग पनि भयो र पितृ पक्षमा पनि जन्मिनु भयो, त्यस कारणले गर्दाखेरि त्यो पनि उहाँका लागि थोरै हैन जन्मदोष भयो। र दशा चाहिँ यतिखेर हेर्दा उहाँको दशालाई अहिले शुक्र नाम गरेको दशा भाग्यको मालिकको पालो भएकाले 85 सालभरिसम्मलाई अब चिन्ता लिनु पर्दैन, राम्रा योजना हुन्छन्। तर ग्रहणयोगको शान्ति, पितृपक्ष जन्मको दोषको शान्ति गर्ने विधिहरूलाई पुरा गर्नुभयो भने अझै सफलताहरू थपिन्छ। र योगिनी दशामा उहाँको यतिखेर योगिनी दशामा के दशा छ त भनेर हेर्दा योगिनी दशामा अहिले उहाँको चलिरहेको दशा भद्रिकाको छ। भद्रिकाको अन्तर्दशामा अहिलेलाई मङ्गला आएको हुनाले अस्ति वैशाख 17 गतेदेखि केही राम्रा दिनहरू सुरु हुन्छन्, अब भइसकेका छन्। अब भने त्यो शान्ति गर्ने विधि, ग्रहणमा जन्मिएको दोष शान्ति, त्यसै गरिकन कृष्ण पक्षको आश्विन कृष्ण पितृपक्षको समयमा जन्मिएको दोषको शान्ति, यी विधिहरू गुरुहरूसँग सोधेर हैन प्रायश्चितका विधिहरू छन्, स्नानका विधिहरू छन्, त्यसपछि सप्तनक्त, त्रिनक्त, पञ्चनक्तका विधिहरू छन्, ती सबै सुरु गर्दै अनि मन्त्र, तन्त्र, यन्त्रको चाहिँ विधिहरू अपनाएर अनि रत्न रुद्राक्षको धारण गर्दै अनि आफ्नो जीवनलाई अघि बढाउनु होला, अनि सफलता मिल्नेछ, भविष्य उज्जवल बन्नेछ र भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। सम्पर्क नम्बर खुल्ला छ। हामीलाई यहाँहरूले www.ntv.org.np मा लगन गएर संसारभरि हेर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी एनटिभी इटरीको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ। त्यसै गरी नेपाल टेलिभिजनको एपमा गएर एनटिभी इटरीलाई चाहिँ यहाँले डाउनलोड गरेर एपमा पनि गएर सधैँभरि जहाँबाट पनि हेर्न सक्नुहुन्छ। सेटेलाइटको माध्यम, टेलिभिजनको माध्यमबाट त यहाँले हामीलाई संसारभरि हेरिरहनु भएकै छ। ठिक छ, जहाँ हुनुहुन्छ, कोही हुनुहुन्छ सम्पर्कमा, नमस्कार। 025 588 299 यो नम्बर हो। हजुर, जोसुकैले पनि सम्पर्क गर्न सक्नुहुन्छ। नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनु?
हाम्रो बाबुको किसान
हजुरले टेलिभिजन अलिक सानो बनाइदिनुहोस् न, आवाज जुधेको। कहाँबाट हजुर?
यो मखन टोलबाट हो।
मुखु टोल भनेको?
मखन।
ए मखन टोल, ठिक छ। जन्ममिति बताउनुहोस् बाबुको।
बाबुको किसान डोंगल 2065 साल होइन,
हजुर हजुर, पल्लो कोठामा जानुहोस् त, टेलिभिजनबाट परतिर जानुहोस्, जुदो आवाज है।
त्यो हुन्छ।
लु भन्नुहोस् जन्ममिति, जन्ममिति बताउनुहोस्।
2065 साल
जन्म मोबाइलको लाउड स्पिकर अफ गर्नुहोस्।
भइसक्यो।
हो, अब भन्नुहोस्।
2065 साल
62 साल,
अनि बेलुका 12:58
62 साल कुन महिना कति गते?
साउनको साउन 25 गते
62 साल साउन 25 गते, समय
12:58 बेलुका,
बेलुका। कहाँ जन्मिनु भयो
बेलुका 24 गते राति, 25 गते बिहान हो।
हजुर? कहाँ जन्मिनु भयो
उयो उसमै हो, थाप्तली हस्पिटलमा।
हजुर? ठिक छ। हजुरको नाम के पर्यो? शुभ नाम?
मेरो रोनेन्स डोङ्गोल।
हुन्छ, के सोध्नुहुन्छ त बाबुको बारेमा?
बाबु कस्तो के अब कस्तो हुन्छ बाबुको लागि भनेर केही सोध्नुको लागि, बाहिर जान खोजिरहेछ त्यसको लागि हो।
हजुर ठिक छ। अनि कतिको हेर्नुहुन्छ हामीलाई?
हजुर हेरिरहेको छु,
होइन, हाम्रो कार्यक्रम हेरिरहनुहुन्छ है?
कार्यक्रम हेरिरहेको छु, त्यही भएर कल गरेको।
खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर
अब रह्यो कि तपाईँले यतिखेर मत्स्यनारायण मेला पनि चलिरहेको छ, पुरुषोत्तम महात्म्य पनि चलिरहेको छ, पुरुषोत्तम खटयात्रा पनि सुरु भइसकेको छ है।
हजुर
यहाँहरूले विशेष गरी पुरुषोत्तम खटयात्राको दर्शन गरेर आफूले आफ्नो पुरुषोत्तम कथाहरू सुनेर मत्स्यनारायणको मेलामा दर्शन गर्नुहोला।
हजुर हजुर
बाबुको नाम जुरेको छ कन्या राशिबाट, पबाट नाम जुर्छ, उत्तर फाल्गुनी नाम गरेको नक्षत्र है, कन्या भेट्छ, टे टो प पी हुन्छ।
हजुर कन्या हजुर हजुर
टोसम्म चाहिँ टोदेखि उता कन्या हुन्छ होइन, पबाट नाम जुर्छ, उहाँको पवन नाम जुरेको छ, उहाँको नाम पबाट अब धेरै नामहरू छन् होइन, राख्न सकिन्छ।
हजुर हजुर
त्यसमध्ये अब उहाँको लागि शुक्रबार र बुधबार राम्रो हुन्छ। मङ्गल अरिष्ट भएकाले बच्चामा अलिकति थोरै जिद्दीपना चाहिँ हुन्छ, हेर्नुहोस् फेरि
हजुर जिद्दीपन छ बाबुको, जिद्दीपन त छ।
त्यो जिद्दीपन हुन्छ
कस्तो बाहिर जाँदाखेरि चाहिँ कस्तो हुन्छ उसलाई, राम्रो हुन्छ?
पढाइमा।
होइन, बाहिर जाँदाखेरि चाहिँ राम्रो हुन्छ उसलाई?
अब यो उहाँको जन्मदोष माङ्गलिक दोष शान्ति गराउनुहोस् पहिले हैन। अब माङ्गलिक दोष शान्ति गराउनुहोस्, मङ्गलबार, शुक्रबार, बुधबार भोजन शुद्धि गराउनुहोस् हैन।
हजुर हजुर
विधि त गर्नु पर्यो नि त हैन। अब आफ्नो कर्म गर्नु फरक कुरा हो, कर्मलाई राम्रो बनाउन गरिने विधिहरू छन् हैन, त्यो गर्नुहोस्।
हजुर हजुर
अब बुध आदित्य महायोग पनि परेको हो, तर शनिले गर्दा अलिकति अवरोध गर्यो।
हजुर
बच्चाको पढाइमा एकपटक केही डिस्टर्ब, केही ढिलासुस्ती भयो पढाइमा। अब अहिले आएर राम्रो छ, पढाइ पनि राम्ररी तयारी गरेको देखिन्छ।
हजुर हजुर
अब विदेश यात्रा हेर्दाखेरि विदेश यात्राको घरमा मङ्गल एकपटक त तयारी गरेर पनि ढिलो भयो विदेश जान भन्छ त के भयो?
हजुर हजुर जान खोजेको थियो।
एकपटक चाहिँ केही ढिलो भयो, केही समस्या भयो, त्यसैले एकपटक यो मङ्गलको शान्ति गर्नुहोस्।
हजुर
किनकि विदेश यात्राको विद्यास्थानमा मङ्गल अवरुद्ध भएर तपाईँको चाहिँ के भन्छ यसलाई बाधायोग बनाएर बसेको हुनाले एकपटक त्यो शान्ति गर्नुपर्छ।
हजुर
बाधा हुने क्या, ढिलो हुने, काम सफल भयो भनौँ रोकिने, यो समस्या छ।
हजुर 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 हजुर
त्यसो हुनाले गर्दा लगभग कहिलेसम्म त भन्दाखेरि उहाँको विदेश जाने हुँदा राहु पनि छ, मङ्गल र राहुको शान्ति गर्ने, त्यो सङ्कल्प गर्ने, मन्त्र जप्ने विधिहरू, साधना गर्ने विधिहरू छन्।
हजुर
गुरुहरूसँग राम्ररी सल्लाह गरेर सुरु गर्नुहोस्। अब कहिलेसम्म त बच्चाको विदेश बाबुको हुन्छ त भन्दा 84 सालभित्रमा मङ्सिरसम्ममा विदेश त पुग्नुहुन्छ।
हजुर
तर यो सम्पूर्ण शान्ति विधि अपनाउनु भयो भने मात्रै, नभए फेरि पनि ढिला सुस्ती हुन सक्छ है भन्दै मैले उहाँको भविष्य उज्जवलको कामनाका लागि बिदा गरेँ।
हजुर हजुर हजुर।
भविष्य उज्जवल होस्। यहाँहरूले जहाँबाट पनि सोध्न पाउनुभयो, फटाफट सम्पर्क गर्न पाउनुभयो है। यो कार्यक्रम प्रत्यक्ष लाइभ हो। 025 588299, 025 588299मा अहिलेको अहिले सम्पर्क गरेर यहाँहरू हामीसँग जोडिएर आफ्ना जिज्ञासाहरू राख्न पाउनुहुन्छ। 025 588299मा कोही हुनुहुन्छ? नमस्कार। हजुर नमस्ते,
नमस्कार गुरु,
कहाँबाट को बोल्नुभयो?
म सिन्धुलीबाट सन्तोष पोखरेल।
हजुर जन्ममिति बताउनुहोस्।
2054
हजुर
अनि भदौको 10 गते,
54 साल भदौ महिनाको 10 गते, समय
समय बेलुकाको 6 बजे।
बेलुका 6 बजे, कहाँ जन्मिनुभयो?
म सिन्धुलीमै हो।
हजुर के विषयमा सोध्नुहुन्छ यहाँले?
यो कुण्डलीमा के कस्तो छ ग्रह दशाको प्रभाव, अहिले के दशा चलेको छ, कस्तो छ, विवाह कस्तो हुन्छ भन्नु।
विवाहको विषय पनि होइन?
हजुर,
ठिक छ। अनि कतिको हेर्नुहुन्छ हामीलाई?
हेरिरहन्छु, सधैँ हेर्छु।
ठिक छ। यहाँको नाम वृष राशिबाट जुरो, मृगशिरा नक्षत्र, बेबाट नाम जुर्छ, वेदराज होइन अथवा वेदनिधि, वेदज्ञ अनेकौँ नाम राख्न सकिन्छ।
हजुर,
यहाँको नाम र जीवनमा शनिबारका दिन र शुक्रबार राम्रो हुन्छ। यहाँले शुक्रबार शनिबारको दिन साधना गरेर अगाडि बढ्नुपर्छ। पत्नीको स्थानमा गएर ग्रहहरू अत्यन्त राम्ररी बुध आदित्य योग बनाएर बसेका छन्। तपाईँले पहिले नै मन पराइसक्नु भएको छ। अब के विवाह अब फेरि जुराउने विधि मात्रै बाँकी होला। यहाँ हेर्दा कुण्डलीमा त तपाईँको त पहिले मन पराएको देखिन्छ त,
त्यस्तो छैन गुरु।
निश्चित छ, किनभने तपाईँको पहिल्यै मन पराएर कुरो चलिरहेको देखिन्छ। त्यसो हुनाले एकपटक अब उहाँको कन्याकुमारीको पनि कुण्डलीलाई हेर्नुहोस् है। अब मन पराएको छैन भने पहिले मन पराएर टुटो भने होइन, अब अरू नयाँ मान्छे कहाँको हुन्छ त भन्दाखेरि नयाँ मान्छे कतापट्टिको कुन दिशाको हुनेवाला छ त भन्दाखेरि पूर्व उत्तरमा चाहिँ कि कन्याकुमारीसँग विवाह हुनुपर्ने, योभन्दा 3 वर्ष अघि नै विवाह भइसक्नुपर्ने योग हो। अब कुरो आयो होला, प्रसङ्ग चलो होला, कन्याकुमारी कसैको कुरो आयो होला होइन।
हजुर
अब अहिले चाहिँ दशा कस्तो छ भन्दाखेरि यतिखेरको दशामा चाहिँ शनि छ, 83 सालको अब लक्ष्य मङ्सिर कटेपछि मात्रै बिहा गर्नु होला। अब अहिले गर्नलाई हेर्दै गर्दा राम्रो हुन्छ। शनिको साधना गरेर गर्नुहोस्, अलि ढिला ढिला सुस्ती अलिकति भने जस्तै कन्याकुमारी नभेटिन सक्छ। अब आफैले खोजेको छैन भने चाहिँ त्यतिखेर चाहिँ सबभन्दा राम्रो योग आउँछ। अहिले नै गर्नुपर्दा शनिको साधना गर्ने होइन, ती विधिहरू पुरा गर्ने, सङ्कटाको शनिको उल्काको शान्ति गर्ने, देवीको दर्शन गर्ने विधिहरू छन्।
हजुर
त्यसै गरी सामान्य तपाईँको ग्रहण योग छ है, त्यो सामान्य ग्रहण योगलाई शान्ति गर्ने विधि पुरा गर्नुहोला। त्यसपछि अनि सफलता मिल्छ, भाग्य खुल्छ, जीवन उन्नति हुन्छ, ती सम्पूर्ण विधिहरूलाई चाहिँ तयारी गरेर अघि बढ्नुहोला र भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट सम्पर्क गर्न पाउनुहुन्छ, सम्पर्क नम्बर 025 588299 हो र हाम्रो कार्यक्रमलाई 12 बजेको समाचार पछाडि पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ भन्दै आजको समय निर्धारित समय सकिएको सङ्केत मिलेको छ। प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र सञ्जय गुप्ता, स्वीकृति खतिवडा र क्यामेरामा साथ दिने भीम चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। सबैको जय होस्। ओम श्री विश्व शान्ति हो।